यहाँहरूले धेरै पढ्नुहुन्छ, विद्या भुल्नुहुन्छ। जति पढे पनि त्यो पढेको कुरा दिमागमा बस्दैन भने अब के गर्ने? यहाँहरूको यो समस्याहरू धेरैको छ। किनकि यो समस्याको समाधान गर्नको निम्ति मैले यहाँहरूलाई अत्यन्तै रहस्यमय विषयमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। यो जानकारीले पक्कै पनि यहाँहरूले एकपटक प्रयोग गरेर हेर्नुहोस्, पक्कै पनि यहाँहरूको स्मरण शक्ति पनि त्यत्तिकै वृद्धि हुनेछ। सँगसँगै यहाँहरूले कहिल्यै पनि त्यो आफूले पढेको कुरा भुल्दै भुल्नुहुने छैन, किनकि यो अचुक उपाय हो। ताकि यो उपायले कालिदासले पनि आफ्नो स्मरण शक्तिलाई जागृत गराएका थिए अथवा सरस्वतीको वरदान पाएका थिए। सँगै धेरै ऋषिमुनिहरूले प्रयोग गरेका कुराहरू हुन् र धेरै चाहिँ विद्यार्थी कालमा जब गुरुकुलमा विद्यार्थीहरू जान्थे त गुरुकुलमा जाँदाखेरि तत्काल उनीहरूलाई सबै कुराको स्मरण हुन्थ्यो, ताकि एकदमै छिटो पढाइ सकेर चाहिँ फर्कने प्रचलन थियो अथवा चाहिँ चलन हुन्थ्यो। त्यो किन हो त, के का लागि हो त भन्नु होला भने यो मन्त्रको प्रभावले, जुन पढेर विद्या नभुल्ने मन्त्र छ, यो मन्त्रको प्रयोगले यहाँहरूको स्मरण शक्ति पनि बढ्छ र कुनै पनि कुरा चाहिँ पढ्नु भएको छ भने त्यो भुल्दै भुल्नु हुने छैन। ताकि यसलाई विश्वासका साथ गर्नुभयो भने पक्कै पनि यसले चाहिँ लाभ दिने गर्दछ। र अर्को कुरा के हो भन्नु होला भने पढ्दै नपढिकन यो मन्त्र मात्रै जाप गर्नुभयो भने पनि त्यो अर्थ रहँदैन, किनकि यहाँहरूले पढ्न चाहिँ पक्कै पर्छ, पढ्न पर्छ र कुन बेला कसरी पढ्ने भन्ने विषयमा मैले यहाँहरूलाई यो मन्त्र दिँदैछु। ताकि ओम नमो भगवती सरस्वती परमेश्वरी बागवादिनी मम विद्याम देही भगवती हंसवाहिनी समारुका वृद्धि देही प्रज्ञा देही देही विद्या देही देही परमेश्वरी सरस्वती स्वाहा भन्ने मन्त्र छ। यो मन्त्र फेरि एकपटक सुन्नुहोस्, सरसर्ती सुन्नुहोस्, लेख्नुहोस्, कापीमा लेख्नुहोस्। यो ओम नमो भगवती सरस्वती कामेश्वरी बागवादिनी मम विद्या देही भगवती हंसवाहिनी समारुका वृद्धिम देही प्रज्ञाम देही देही विद्या देही देही परमेश्वरी सरस्वती स्वाहा भन्ने मन्त्र छ। यो मन्त्रलाई यहाँहरूले आइतबारदेखि 21 दिनसम्म 108 पटकका दरले विद्या पढेर कण्ठस्थ गर्नुहोस्। त्यति गरिसकेपछि यहाँहरूले यो मन्त्र जब यहाँहरू पढ्न चाहिँ लाग्नुहुन्छ अथवा कुनै विद्या ग्रहणका लागि लाग्दै हुनुहुन्छ भने यो मन्त्रलाई बिहान उठेर 108 पटक चाहिँ जाप गर्नु। त्यो जाप गरिसकेपछि यहाँहरू विद्या चाहिँ पढ्न सुरु गर्नुहोस्। यदि यहाँहरू रातिमा पढ्दै हुनुहुन्छ भने देब्रेतर्फ 2.5 घन्टा, दाहिनेतर्फ 2.5 घन्टा फर्केर सुत्नुहोस् र 2.5 घन्टा उठेर पढ्नुभयो 21 दिनसम्म लगातार भने 21 दिनसम्म पढ्दै गर्दाखेरि यहाँहरूको जुन विद्या पढ्नु भएको छ त्यो विद्या भुल्दै भुल्नु हुने छैन, त्यो सदाका लागि स्मरण भइरहने गर्दछ। यो अत्यन्तै सजिलो उपाय हो र मन्त्रद्वारा यहाँहरूलाई विद्या प्राप्तिको उपाय पनि हो, विद्या नभुल्ने मन्त्र पनि हो। यो मन्त्रलाई यहाँहरूले प्रयोग गर्न सक्नुहुनेछ, किनकि यस्ता मन्त्रहरू बार बार आउँदैनन्। ताकि यो मन्त्र आएको बेलामा यहाँहरूले यो मन्त्रलाई चाहिँ लेखेर राख्नुहोस् र यसको साधना गर्नुहोस्। यसले पक्कै पनि यहाँको जीवनमा सफलता चाहिँ प्राप्ति गर्नेछ भन्ने आशाका साथ म यो भिडियोबाट पनि बिदा लिन चाहन्छु र यो भिडियोलाई धेरैभन्दा धेरै साथीहरूमा सेयर गरिदिन हुन नभुल्नुहोला।